बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको साँझ परमप्रभुले तपाईँ अनि मेरो जीवनमा त्यो आशिषको झरीलाई ल्याउनुहुनेछ, त्यो स्वतन्त्रतालाई तपाईँ र मेरो जीवनमा खडा गर्नुहुनेछ। हाम्रो जीवनलाई परमेश्वरले दिनभरि हाम्रो काममा हामीलाई आशिष गर्नुभयो, हाम्रो यात्रामा हामीलाई आशिष गर्नुभयो। हामी विभिन्न ठाउँहरूमा गयौँ, मानिसहरूलाई भेटघाट गऱ्यौँ, आफ्नो कामहरू गऱ्यौँ, हर एक कुरामा परमप्रभुले तपाईँ अनि मलाई सुरक्षा दिनुभयो। अनि यो साँझ फेरि पनि एकसाथ यसरी भेला भइकन परमेश्वरको आराधना गर्ने, परिवारसँग एउटा मिठो संगति र सम्बन्धमा रहने मौका परमेश्वरले तपाईँ अनि मलाई दिनुभयो। त्यसको लागि हामी जीवित परमेश्वरलाई धन्यवाद दिँदछौँ, किनभने उहाँको वचनले हामीलाई सिकाएको एउटै कुरा, हामीले दिनभरि गरेको कुरामा जब हामी उहाँसँग धन्यवादी हुन्छौँ, उहाँले दिनुभएको आशिषमा हामी जब उहाँसँग धन्यवादी हुन्छौँ नि, मेरो प्रिय मित्र, परमप्रभुले स्वर्गको उपस्थिति तपाईँ अनि मेरो जीवनमा खडा गर्नुहुन्छ, अनन्त जीवनको झरीभित्र तपाईँ अनि मलाई लानुहुन्छ। यो चाहिँ आशिषको कारण हो। त्यसकारण तपाईँ र म यो आशिषका भागी हुँदैछौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको कामको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि आजको साँझमा चाहिँ हामी भजन सङ्ग्रह 51 जसको 15 देखि 19 सम्मको खण्डलाई हामी हेर्नेछौँ। अनि यो खण्डले तपाईँ र मेरो जीवनमा बोल्ने आशिषलाई आजको साँझ हामी दाबी गर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, हे परमप्रभु मेरो ओठहरू खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न, तोडिएको आत्मा नै परमप्रभुको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईँलाई प्रसन्न पार्न धार्मिकता बलिहरू चढाउनेछन्, सम्पूर्ण होम बलि र साँडेहरू तपाईँको वेदीमा चढाइनेछन्। आमेन। परमप्रभुको वचन सुनाइ र पढाइमा परमेश्वरले तपाईँ अनि मलाई आशिष गर्नुभएको होस्। अनि आजको साँझ चाहिँ हाम्रो निम्ति यो साह्रै नै आशिषको साँझ हो, एउटा अनुग्रहको साँझ हो, किनभने जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि यो साँझमा परमप्रभुले दिनुभएको वचन चाहिँ यही हो, हे परमप्रभु मेरा ओठहरू खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्न सकौँ। साँच्चै नै परमेश्वरले तपाईँ र मेरो ओठलाई खोल्नुहुन्छ। तपाईँ जब परमप्रभुको महिमाको निम्ति ओठहरूलाई खोल्नुहुन्छ नि, यो चाहिँ परमप्रभुले तपाईँ र ममा काम गर्नुभएको। अनि यदि तपाईँ प्रभुको प्रशंसा गर्न सक्नुहुन्न, उहाँको उपस्थितिमा उहाँको आराधनामा जान सक्नुहुन्न, आफ्नो जीवन उहाँलाई अर्पण गर्न सक्नुहुन्न भने नि तपाईँ र मैले गर्नुपर्ने अथवा माग्नुपर्ने कुरा, यो चाहिँ दाउदले परमप्रभुसँग माग्दै गरेको कुरा। दाउद चाहिँ साह्रै नै आराधक थिए, साह्रै असल आराधक थिए, साह्रै नै मिठोसँग बजाउन अनि गाउन सक्ने व्यक्ति थिए। अनि उहाँले बोल्दै हुनुहुन्छ, हे मेरो परमेश्वर मेरो ओठलाई खोलिदिनुहोस् अनि म तपाईँको प्रशंसाको घोषणा गर्नेछु। हो मेरो प्रिय मित्र, परमेश्वर नै खोल्नुहुन्छ तपाईँको ओठलाई, परमेश्वर नै तपाईँको हृदयलाई खोल्नुहुन्छ। तपाईँले त माग्नुपर्ने कुरा यही हो, प्रभु मलाई तपाईँको प्रशंसा गर्ने बनाउनुहोस्, मलाई तपाईँको आराधक तुल्याउनुहोस्, मलाई तपाईँको एउटा महिमामा खडा गर्नुहोस्, मेरो परिवारलाई तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस्, मेरो जीवनमा तपाईँको आशिषको झरीलाई वर्षाउनुहोस्। जब तपाईँ यसरी आफ्नो ओठलाई खोल्नुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई मलाई नि सहायता गर्नुहुनेछ। मेरो प्रिय मित्र, जबसम्म हामी हाम्रो मण्डलीमा खडा छौँ र हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गर्छौँ, हाम्रा ओठहरूलाई खोल्छौँ, हामी मण्डलीमा आशिषलाई घोषणा गर्छौँ भने नि तपाईँले घोषणा गर्दै गरेको कुरा मण्डलीमा आशिष ल्याउनेछ, मण्डलीको परिवारहरूमा आशिष ल्याउनेछ। मण्डलीमा कतिवटा दुर्बल कुराहरू होला, कतिजना विश्वासीहरू एकदमै दुर्बलतामा जिउँदै गर्नुभएको छ होला। त्यसकारण नि तपाईँ र म परमेश्वरको राज्यमा आउँदै गर्दा हामीले परमेश्वरसँग माग्नुपर्ने कुरा चाहिँ, प्रभु मेरो ओठलाई खोलिदिनुहोस्। आज तपाईँलाई प्रशंसा गर्न आउँदैन, आज तपाईँलाई आराधना गर्न आउँदैन, कसरी प्रार्थना गर्ने भन्ने कुरा तपाईँलाई आउँदैन। यो साँझमा तपाईँ प्रार्थनाको निम्ति सोचिरहनु भएको छ, जति कोसिस गर्दा पनि भएको छैन जस्तो तपाईँलाई लाग्दैछ भने नि मेरो प्रिय मित्र, तपाईँले प्रभुसँग माग्नुपर्ने कुरा चाहिँ यही हो, प्रभु मेरो ओठलाई खोलिदिनुहोस् ताकि म तपाईँको प्रशंसा घोषणा गर्नेछु। अनि दोस्रो स्वरमा भन्नुहुन्छ, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्न। हो, हाम्रो परमेश्वरलाई बलि चाहिँदैन, भेटी चाहिँदैन, तर उहाँलाई त धन्यवादका शब्दहरू चाहिने हो। अनि त्यो शब्द चाहिँ मलाई बोल्न आउँदैन, त्यो शब्द तपाईँलाई बोल्न आउँदैन, तर फरक केही पनि नपर्ने रहेछ मेरो प्रिय मित्र। यदि हामीले उहाँसँग माग्यौँ, प्रभु मेरो ओठलाई खोलिदिनुहोस् न, जसले तपाईँको प्रशंसा गर्न सकोस्, जसले तपाईँको आराधना गर्न सकोस्, परमप्रभु नै तपाईँ र मलाई चलाउनु हुने रहेछ। उहाँ नै तपाईँ र मेरो निम्ति ओठलाई खोलिदिने, हाम्रो जीवनलाई नयाँ बनाउने सामर्थ्य त उहाँसँग रहेछ नि त। अनि उहाँलाई आज तपाईँ र मैले बोल्नुपर्ने एउटा असल कुरा, एउटा अनुग्रही कुरा चाहिँ के त भन्दा नि, हामीले हाम्रो जीवन उहाँमा अर्पण गर्नुपर्छ, हामीले हाम्रो हृदय उहाँमा अर्पण गर्नुपर्छ। जब हामी यसरी अगाडि बढ्न थाल्छौँ नि मेरो प्रिय मित्र, परमप्रभु तपाईँलाई अनि मलाई उठाउनुहुन्छ। परमेश्वर हाम्रो जीवनबाट आफ्नो महिमा लिनुहुन्छ, किनभने परमेश्वरलाई बलि चाहिएको होइन, परमेश्वरलाई तपाईँ चाहिएको, परमेश्वरलाई म चाहिएको हो। अनि हाम्रो ओठबाट निस्केको धन्यवादको शब्द उहाँलाई चाहिएको हो। अनि आजको साँझमा नि तपाईँ अनि तपाईँको परिवार जब एकसाथ भइकन धन्यवादको बलि उहाँलाई अर्पण गर्नुहुन्छ, स्वर्गमा कति ठुलो आनन्द हुन्छ होला। तपाईँको जीवनको दुर्बलतामा नि परमेश्वरले आफ्नो नजरलाई लगाउनुहुनेछ अनि उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। र 17ले भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न भनेर बाइबलले भन्छ। अनि यो चाहिँ कति आशिषमय कुरो मेरो प्रिय मित्र। हाम्रो प्रार्थना हामीले सुने भएन हामीले भन्छौँ, हाम्रो विश्वास बलियो भएन भनेर हामी भन्छौँ, प्रभुसँग हामीलाई धन्यवाद गर्न आउँदैन भनिकन हामी भन्छौँ। तर बाइबलले त भन्छ एउटै कुरा, तोडिएको हृदय जब तपाईँ परमप्रभु कहाँ जानुहुन्छ र उहाँलाई भन्नुहुन्छ, प्रभु मेरो जीवन यस्तै छ, म यही परिस्थितिबाट भएर जिउँदैछु, म यस्तो दुर्बलताको बाटो भएर जाँदैछु, तपाईँ मलाई सहायता गर्नुहोस्। परमप्रभु तपाईँलाई सहायता गर्नुहुन्छ, तपाईँको हृदयलाई उहाँले नयाँ तुल्याउनुहुन्छ, तपाईँको परिस्थितिलाई उहाँले नयाँ तुल्याउनुहुन्छ, किनभने उहाँ चाहिँ राजा हुनुहुन्छ, उहाँ चाहिँ किल्ला हुनुहुन्छ, उहाँ सबै कुरा जान्ने उहाँ ज्ञाता हुनुहुन्छ। त्यसकारण त मेरो प्रिय मित्र, तपाईँ र म हताश हुनु पर्दैन, तपाईँ र म निराश हुनु पर्दैन, किनभने हामी चाहिँ हारेका व्यक्तिहरू अथवा हामी चाहिँ लडेका व्यक्तिहरू होइनौँ, हामी त विजयी व्यक्तिहरू हौँ। त्यो चाहिँ के कारण त भन्दा ख्रीष्टको रगतको कारण। त्यसकारण आजको साँझ जब हामी प्रभुको वचनलाई सिक्न जाँदै गर्दा, परमेश्वरको राज्यलाई घोषणा गर्न जाँदै गर्दा नि तपाईँ निराश हुनु पर्दैन, तपाईँ हताश हुनु पर्दैन, तपाईँले मलाई त आउँदैन भन्नु पर्दैन। तपाईँले आज प्रभुसँग माग्नुहोस्, प्रभु मलाई मेरो ओठहरूले तपाईँको प्रशंसा गर्न सिकाउनुहोस्, मेरो जीवनले मेरो जिउँदो शरीरको बलि तपाईँ परमप्रभुले स्वीकार गर्नुहोस्, म तपाईँलाई धन्यवाद बलि चढाउँछु। अन्त तपाईँले चाहिँ आफ्नो परमेश्वरसँग पश्चाताप गर्नुहोस्, आफूले गरेका पापहरूलाई मानिलिनुहोस्, किनभने परमेश्वरले चाहिँ बाइबलले भन्छ यो हृदयलाई उहाँ तिरस्कार गर्नुहुन्न, यो हृदयलाई उहाँले स्वीकार गर्नुहुन्छ। त्यसपछि जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, जब तपाईँ आराधनामा खडा हुनुहुन्छ, जब तपाईँ केही कुरा माग्नमा खडा हुनुहुन्छ भने परमेश्वर तपाईँलाई दिनुहुनेछ। त्यसकारण 18ले भन्छ, तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस् र यरूशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। हेर्नुहोस् है, त्यसपछि नि अब तपाईँले मेरो जीवनमा काम गर्ने चाहिँ मेरो इच्छा अनुसार होइन, प्रभु यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् होइन, तर तपाईँ र मैले बोल्नुपर्ने कुरा चाहिँ प्रभु तपाईँको इच्छा अनुसार मेरो परिवारमा काम गर्नुहोस्, मेरो घरलाई, मेरो परिवारलाई, मेरो परिवारको जगलाई तपाईँले असल प्रकारले निर्माण गरिदिनुहोस्, मेरो परिवारको चारैतिर तपाईँको पर्खाललाई खडा गर्नुहोस्। यो पर्खालको अर्थ चाहिँ यो हुन्छ, शत्रुदेखिको सुरक्षा, यो दुश्मनदेखिको बचाउ। जब पुरानो करारमा हामी हेर्छौँ भने, ती इतिहासका दिनहरूलाई हामी हेर्छौँ भने एउटा राज्यलाई सुरक्षित पार्ने चाहिँ त्यो राज्यको पर्खाल हुन्थ्यो। त्यो राज्यको पर्खाल कति शक्तिशाली छ, विद्रोही देशबाट अथवा दुश्मन शत्रुहरूबाट चाहिँ बाँच्नको निम्ति त्यसले सुरक्षाका काम गर्ने गर्थ्यो। त्यसरी नै परमप्रभुको उपस्थितिमा तपाईँ र मैले माग्नुपर्ने कुरा पनि यही रहेछ। जसरी तपाईँले यरूशलेममा पर्खाललाई निर्माण गरिदिनु भयो, त्यसरी नै मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो घरमा अनि मेरो व्यक्तिगत जीवनमा तपाईँले आफ्नो पर्खाललाई निर्माण गर्नुहोस्। जब परमप्रभुको पर्खाल निर्माण हुन्छ नि मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई अनि मलाई विजय दिनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो नयाँ छुटकारालाई ल्याउनुहुन्छ, नयाँ महिमालाई ल्याउनुहुन्छ, जसले गर्दै गर्दा नि हाम्रो जीवनको सबै परिस्थितिहरू बदलिन्छ। मेरो प्रिय मित्र, सबै परिस्थितिहरू बदलिन्छ। भत्केका केही कुराहरू होलान्, बिग्रेका केही कुरा होलान्, तर फरक केही पर्दैन, किनभने बनाउन सक्ने परमेश्वर हामीसँग हुनुहुन्छ नि, हामीलाई सुरक्षा गर्न सक्ने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ नि। त्यसकारण हामी किन डराउने, हाम्रो बिचमा किन एउटा एक प्रकारको समस्याभित्रबाट हामी जाने, किनभने हामी त ख्रीष्टको राज्यमा भएका मानिस। अन्तमा 19ले भन्छ, तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाउनेछन् र सम्पूर्ण होम बलि र साँडेहरू तपाईँको वेदीमा चढाइनेछन्। हेर्नुहोस् है मेरो प्रिय मित्र, त्यसपछि त जब तपाईँले मेरो पर्खाललाई निर्माण गर्नुहुन्छ, जब तपाईँले मेरो सियोनलाई खडा गर्नुहुन्छ, त्यसपछि त तपाईँको अगाडि प्रशंसाका बलिहरू चढाइन्छ, धन्यवादका बलिहरू चढाइन्छ, होम बलिको निम्ति साँडे र साँडेहरू वेदीमा चढाइन्छ भनिकन यहाँनिर लेखेको छ। हो मेरो प्रिय मित्र, हाम्रो परमेश्वरकोले नै हाम्रो जीवनमा काम गर्नुहुनेछ। त्यसपछि हाम्रो परिवार हामी मिल्नेछौँ र परिवार मिलिकन प्रशंसाको बलि उहाँलाई चढाउनेछौँ, धन्यवादका बलि उहाँलाई चढाउनेछौँ। साँडे रूपी है ती सम्पूर्ण प्रकारका हाम्रो घमण्डका कुरा, ईर्ष्याका कुराहरू, अहङ्कारका कुराहरूलाई हामी बलि गर्नेछौँ र स्वर्गले त्यो बलिद्वारा आनन्द लिनुहुनेछ। स्वर्गले तपाईँ र मेरो जीवनमा आशिषलाई खन्याउनुहुनेछ। त्यसकारण यो साँझ तपाईँ र मैले गर्नुपर्ने एउटै कुरा चाहिँ परमप्रभुलाई भन्ने हो, प्रभु मलाई त केही पनि आउँदैन, म त ठिकसँग गर्न जान्दिनँ, म त यस्तै छु, तर मलाई सिकाउनुहोस्। तपाईँले सिकाउनु भयो भने चाहिँ म सिक्छु, तपाईँले आज्ञा गर्नुभयो भने चाहिँ म गर्छु। जब तपाईँले यो बोल्नुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वर काम गर्नुहुन्छ। हाम्रो जीवनमा उहाँ आफ्नो मार्गलाई तयार गर्न सक्नुहुन्छ, उहाँ बदली गर्न सक्ने परमेश्वर हुनुहुन्छ, उहाँ परिवर्तन गर्न सक्ने परमेश्वर हुनुहुन्छ, हरेक परिस्थितिलाई नयाँ बनाउन सक्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। अनि आज तपाईँ उहाँसँग अनि मसँग जोडिकन आशिष गर्दै हुनुहुन्छ। यो साँझ हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ र परमेश्वरलाई यही पुकारा गर्नेछौँ, प्रभु मलाई सिकाउनुहोस्, मेरो परिवारलाई सिकाउनुहोस्, हाम्रो परिवारको बिचमा तपाईँको सुरक्षाको पर्खाललाई खडा गर्नुहोस्, तपाईँको सियोनमा हुँदै गरेको आराधना हाम्रो जीवनमा खडा गर्नुहोस्, जसले नि प्रभु तपाईँको निम्ति एउटा होम बलि, तपाईँको निम्ति एउटा धार्मिकताको बलि चढाइनलाई परमेश्वर तपाईँले मलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई दिन दिनुभयो, तपाईँले हाम्रो जीवन दिनुभयो, हाम्रो परिस्थितिहरूलाई नयाँ बनाउनु भयो, हामीलाई आशिषको झरीहरू खन्याउनु भयो, हाम्रो जीवनका सबै बन्धनहरूलाई तपाईँले तोडिदिनु भयो, अन्धकारको शक्तिहरूलाई रद्द गरिदिनु भयो, शैतानका योजनालाई पूर्ण रूपमा नाश गरिकन हाम्रो जीवनमा त्यो ठुलो अनुग्रह खडा गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पिता परमेश्वर, दिनभरि तपाईँले हामीलाई सुरक्षा दिनुभयो, हाम्रो काममा तपाईँले हामीलाई सुरक्षा दिनुभयो, हामी जाने ठाउँहरूमा तपाईँले हामीलाई सुरक्षा गर्नुभयो, हाम्रो यात्राहरूमा तपाईँले हामीलाई सुरक्षा गर्नुभयो, हाम्रो स्वास्थ्यमा तपाईँले हामीलाई सुरक्षा गर्नुभयो। यो साँझ फेरि पनि हाम्रो परिवारहरू एकसाथ यसरी भेला हुने मौका तपाईँले दिनुभयो। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। र हाम्रो परिवारमा तपाईँले गरेको महान प्रेम, तपाईँले खोल्नुभएको स्वर्गीय ढोका, तपाईँले देखाउनु भएको अनन्त जीवनको मार्गलाई प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। किनभने तपाईँ चाहिँ किल्ला, तपाईँ चाहिँ शरण स्थान, अनि तपाईँ चाहिँ ज्योति हुनुहुन्छ। तपाईँको प्रभुत्व संसारमा अरू कसैले पनि गर्न सक्दैन। तपाईँले जे गर्नुहुन्छ त्यो कसैले बदल्नै सक्दैन। त्यसकारण आज तपाईँको अनुग्रह हामीमा भएको कारण यो साँझमा तपाईँलाई धन्यवाद दिन्छु। अनि यो साँझ हाम्रो परिवारलाई तपाईँले एकसाथ राख्नुभयो, परिवारमा शान्ति, सुरक्षा अनि अनुग्रह दिनुभयो, हाम्रो निम्ति हर प्रकारका व्यवस्थाहरू तपाईँले मिलाउनु भयो। अब दिनभरिको थकानबाट यो साँझमा हामीलाई शान्ति अनि आराम अनि विश्राम तपाईँले दिनुभएको छ प्रभु, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो साँझ अब तपाईँको उपस्थिति हाम्रो बिचमा राख्नुहोस्, हाम्रो दुर्बलतालाई हटाउनुहोस् र हाम्रो शरीरलाई आराम दिनुहोस्। र जब भोलि बिहान हामी उठ्छौँ प्रभु, यो बिहानी तपाईँ परमेश्वरले हामीलाई आशिष स्वरूप दिनुभयो हुनेछ र यो बिहान पनि तपाईँको अनुग्रह र कृपा हामीसँग रहिकन भोलिको निम्ति नयाँ आशिषले हामीलाई भरिकन नयाँ ताजगी तपाईँले दिनुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै प्रशंसा अनि तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँ हामी सबैजनालाई आशिष गर्नुभएको होस्। अनि यो साँझमा हामी एकसाथ रहने मौका पायौँ, यो छोटो समय उहाँसँग बसिकन यो आराधना प्रार्थना गर्ने मौका पायौँ। यसले तपाईँको जीवनमा, मेरो जीवनमा आशिष गर्नुहुनेछ। यसरी नै बेथेल टिभीसँग जोडिँदै रहनुहोला। यदि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँलाई यदि मन पर्यो भने लाइक गर्नुहोला र तपाईँलाई यसले आशिष तुल्याएको छ भने तपाईँको आफन्त इष्टमित्रहरूमा पनि यसलाई सेयर गर्नुहोला, ताकि उहाँहरू पनि आशिष हुन सक्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको साँझ परमप्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्।